यो वर्षको नम्बर 1 नायक पल शाह। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै धेरै पारिश्रमिक लिने टप 3 नायकको रूपमा हामी पल शाह, अनमोल केसी, त्यसैगरी प्रदीप खड्कालाई देख्न सक्छौँ भने यो वर्ष अनमोल केसी र प्रदीप खड्काको कुनै पनि फिल्म रिलिज भएन, जसको कारणले गर्दाखेरि पनि यो वर्षको नम्बर 1 नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। यो वर्ष पल शाहको वीर विक्रम 2 फिल्म रिलिज भएको थियो भने म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सार्वजनिक भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो वर्ष पल शाहको एकदमै धेरै चर्चा भने भइराख्यो। पल शाहले अभिनय गरेको नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म यही वर्षको जेठ महिनामा देशभर रिलिज भएको थियो। वीर विक्रम 2लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम 2 फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। त्यसपछि पल शाहले नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा अभिनय गरेका थिए र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते रिलिज हुनुभएको थियो। तर पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते रिलिज हुन सकेन। अब यो फिल्म 2077मा रिलिज हुनुभएको छ। तर नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर भने सार्वजनिक भइसकेको थियो। म यस्तो गीत गाउँछु 2 फिल्मको तिम्रो घरको वरिपरि बोलको गीतले युट्युबमा 1 करोडभन्दा बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलरले गर्दाखेरि पनि यो वर्ष पल शाहको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड भने भइराख्यो। त्यसैगरी यही वर्ष पल शाहले नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्ममा पनि अभिनय गर्दैछन्। पल शाहले यो वर्ष नेपाली कथानक चलचित्र हृदयभरि, त्यसैगरी वीर विक्रम 2 र म यस्तो गीत गाउँछु 2, त्यसैगरी 2 नम्बरी फिल्ममा काम गरेका छन्। अब म यस्तो गीत गाउँछु 2, 2 नम्बरी, त्यसैगरी हृदयभरि फिल्म भने 2077मा रिलिज हुनुभएको छ। त्यसैगरी यो वर्ष पल शाहको थुप्रै म्युजिक भिडियोहरू पनि आएको थियो। म्युजिक भिडियोहरूले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो वर्ष पल शाहको एकदमै धेरै चर्चा भने भइरह्यो र यो वर्षको नम्बर 1 नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायक पल शाह हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।